Hello friends, welcome to my channel. अहिले यो तपाईले स्क्रिनमा देखिरहनु भएको क्वेसन चाहिँ कम्पलसरी म्याथको अल्जेब्रिक फ्र्याक्सन यानि बीजीय भिन्न भन्ने पाठको क्वेसन नम्बर 5 को क्वेसन हो, जसमा के भनेको छ भने यो ए र बी को भ्यालु फाइन्ड गर्नु भनेको छ। अब हेरौँ यसलाई कसरी गर्ने। जुन यो राइट ह्यान्ड साइडमा छ, जुन क्वेसनको राइट ह्यान्ड साइडमा a upon 2x minus 3 र plus b upon 3x plus 4 छ, यसमा चाहिँ हामी यसलाई कसरी गर्छौँ भने जब यो दुईटाको डिनोमिनेटर यानि 2x minus 3 र यो 3x plus 4 छ, यसमा चाहिँ एलसिएम लिनुपर्ने हुन्छ। तर अहिले दुईटामा कमन केही पनि नभएकोले एलसिएम दुवै आउने भएकोले चाहिँ हामीले एउटा कसरी गर्छौँ भने यो ए ले यसलाई मल्टिप्लाई गर्छौँ र बी ले यसलाई मल्टिप्लाई गर्छौँ र डिनोमिनेटरमा दुवै सारिदिन्छौँ। हामीले ठ्याक्कै त्यही गर्ने हो, यानि ए ले 3x plus 4 लाई मल्टिप्लाई गर्ने र प्लस बी ले यो 2x minus 3 लाई मल्टिप्लाई गर्ने र डिनोमिनेटरमा दुवै सार्ने, यानि 2x minus 3 र 3x plus 4 है। र यो राइट ह्यान्ड साइडको चाहिँ एज it is जस्ताको तस्तै, यानि x plus 7 upon 6x square minus x minus 12। अब र यसलाई हल्का सल्भ गरौँ, यानि ए 3ax भयो, यसले मल्टिप्लाई गर्दा plus 4 into a 4a plus 2bx minus 3b। यो जुन तलपट्टि छ यो दुईटा, यो 2x minus 3 र 3x plus 4 भन्ने छ जुन तलपट्टि, यसलाई म यता लेखेँ। यो 2x minus 3 र यतापट्टि छ यो 3x plus 4 भन्ने, यसलाई चाहिँ ठ्याक्कै दुईटालाई मल्टिप्लाई गर्ने भने ठ्याक्कै यही आउँछ, यानि 6x square minus x minus 12 है। अब हेरौँ, 2x भइहाल्यो, यो 3x plus 4 र माइनस 3 पनि भइहाल्यो, 3x minus 4, यसलाई मल्टिप्लाई गरौँ, 2 3 जा 6 x square plus 2 4 जा 8x minus 9x minus minus, sorry यो प्लस हो, minus plus minus 3 4 जा 12, 6x square प्लसको 8x माइनसको 9x गरेर माइनसको x अनि माइनसको 12, ठ्याक्कै आएको छ सेम। भने यो यसको यो पुरैको सट्टामा हामीले के लेख्न सक्छौँ भने 2x minus 3 को ठाउँमा हामी लेख्न सक्छौँ 6x square minus x minus 12 र यतापट्टि चाहिँ एज it is जस्ताको तस्तै x minus x plus 7 upon 6x square minus x minus 12। ल हेरौँ, अब दुवै साइडको यानि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुवैतिरको डिनोमिनेटरमा तल के छ भने यही सेम चिज छ, 6x square minus x minus 12, यानि दुवैको यो क्यान्सल गर्न सकियो भने बच्छ कति, 3ax plus 4a plus 2bx minus 3b equal to x plus 7 छ। अब यहाँ x एक्सतिरलाई एकतिर राखौँ, यानि 3ax छ प्लस 2bx एकतिर र प्लस 4a minus 3b एकतिर, यहाँ भयो x plus 7। अब यसबाट 3a plus 2b दुवैबाट x common आयो भने यतापट्टि 4a minus 3b भने अर्को ब्राकेटमा यो x छ, यसलाई x लाई कस्तो लेख्न मिल्छ भने 1 into x plus 7 लेख्नुपर्छ, लेख्न मिलिहाल्छ। अब दुईटामा कम्पेयर गरेर हेरौँ, यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडको हेरौँ त यो x को कोफिसिएन्ट के छ यसमा 3a plus 2b भने x को कोफिसिएन्ट 1 छ, यसको मतलब 3a plus 2b equal to 1 लेख्न मिल्छ। यो एउटा इक्वेसन 1 भयो भने अर्को छ यो 4a minus 3b प्लसको 7 सँग ठ्याक्कै मिल्न गएको छ, अनि 4a minus 3b यो इक्वल टु 7 लेख्न पाइन्छ। यो दुईटा इक्वेसन भयो है। भने यो इक्वेसन हामीले क्लास 9 मा पढेको साइमल्टेनियस लिनियर इक्वेसन सम्बन्धित हो, जसलाई हामी नेपालीमा युगपत रेखीय समीकरण भनेर चिन्ने गर्छौँ। अब हेरौँ यसलाई कसरी सल्भ गर्ने। यहाँदेखि त सायद लगभगलाई सल्भ गर्न आउँछ होला धेरै प्रायः जसोलाई, जो जसले पनि आउँदैन कृपया हेर्नु होला। अब हेरौँ यसलाई यो इक्वेसन कसरी सल्भ गर्ने है। सबैभन्दा पहिला त के गर्छु भने यो 3a म इलिमिनेसन मेथडबाट गर्दैछु। 3a plus 2b equal to 1 छ। यसलाई चाहिँ म 3ले मल्टिप्लाई गर्छु, यानि मल्टिप्लाई गर्छु बाई 3ले है। बोथ साइडमा मल्टिप्लाई गर्ने, यसलाई पनि 3ले गरौँ, यसलाई पनि 3ले गरौँ, यसलाई पनि 3ले गर्दाखेरि के हुन्छ भने 9a plus 6b equal to 3। यो भयो इक्वेसन थर्ड। सिमिलरली जुन इक्वेसन 2 छ, 4a minus 3b equal to 7 छ, यसलाई पनि मल्टिप्लाई गर्छु म 2ले। यसलाई पनि 2ले गरौँ, यसलाई पनि 2ले गरौँ, यसलाई पनि 2ले, यानि सबैलाई 2ले गर्नुपर्छ। यानि 4 2 जा 8a minus 6b equal to 7 2 जा 14। यो भयो इक्वेसन 4। ल, यो इक्वेसन 4, यो इक्वेसन 3 र यो 4 है दुईटा। ल, यो 3 र 4 छ। अब 3 र 4लाई एड गरौँ, इक्वेसन 3 र 4 है, दुवैलाई एड गरौँ। 3 के छ भने 9a plus 6b equal to 3 र इक्वेसन 4 के कस्तो छ भने 8a minus 6b equal to 14। यसलाई एड गर्ने हो, यो क्यान्सल भयो, 9 8 यानि 17a equal to 17, यानि ए को भ्यालु आयो 1। ए को भ्यालु सब्स्टिट्युट गरौँ इक्वेसन 1मा हैन, सब्स्टिट्युट गरौँ इक्वेसन 1मा है ए को भ्यालु है, a equal to 1 in equation 1मा। इक्वेसन 1 कस्तो छ हेरौँ। इक्वेसन एकपटक, इक्वेसन 1 छ हाम्रो 3a plus 2b equal to 1, यानि 3a plus 2b equal to 1। यो चाहिँ तपाईँले सब्स्टिट्युट यो जुनसुकै इक्वेसनमा पनि गर्न सक्नुहुन्छ, तर म 1मा गरेँ, 1 अलि सजिलो छ त्यही भएर, यानि सानो सानो नम्बर छ। 3 इन्टु ए भनेको 1 plus 2b equal to 1, 3 plus 2b equal to 1 छ। यता माइनस 3 गरौँ, यता पनि माइनस 3 गरौँ, दुवै क्यान्सल भयो, 2b equal to minus 2, यानि बी इक्वल टु माइनसको 1। यसको मतलब ए र बी को भ्यालु कति आयो, 1 र माइनस 1। यही हो आन्सर। I hope बुझ्नुभयो होला। हस्त धन्यवाद, बाई। ल।